भाउजू मानेका आरजु राणालाई पूर्णत अदालतले 3 दिनभित्र उपस्थिति हुनु भनिएको छ। उताबाट होइन मलाई त 2 महिना टाइम चाहिन्छ भनिराख्नु भएको छ। के यो सरकार धर्मराउ छ? यो सरकारले खुट्टा कमाउन सफल हुन्छ कि समाउन चाहिँ सफल हुन्छ?
सरकारले अब यो अहिले गृहमन्त्री सुदन गुरुङजी हुनुहुन्छ क्यारे होइन, उहाँले उहाँको अब कार्यक्षमताले चाहिँ अब हेर्दाखेरि त त्यो उहाँले गर्न सक्ने जस्तो देखिन्छ र पनि पछिल्लो समयमा उहाँको एउटा ऊ हेर्दाखेरि राजनीतिक हिसाबले मैले कुरा गरिरहेको हो होइन, यसमा चाहिँ अहिलेको सरकारको भनौँ न एउटा हैसियत भनौँ होइन, यो हैसियतले चाहिँ अलिक भ्याउँदैन कि जस्तो लाग्छ मलाई,
मान्छे हात्ती आयो हात्ती आयो फुस्छ टाइपमै हो।
त्यस्तै लाग्छ, हैसियत पुग्दैन जस्तो लाग्छ। किनभने तपाईँको जसरी एउटा अन्तर्राष्ट्रिय स्तरमा समन्वय गराएर सरकारको समन्वयात्मक भूमिका निभाएर अपराधीहरूलाई त समातेर ल्याउनु पऱ्यो नि त देशभित्र होइन।
हो,
अब यस्तो खालको चाहिँ यो त्यति ऊ छैन, त्यति ऊ राख्दैन जस्तो लाग्छ मलाई
तर अख्तियार आज पनि देउबा दम्पतिको घर जो भत्काएर जीर्ण अवस्थामा रहेको घरमा पुग्यो र त्यहाँ पुगिसकेपछि पनि विभिन्न प्रमाणहरू सङ्कलन गरेको छ। यी प्रमाणहरू सङ्कलन गरेको आधारले त साँच्चीकैले एक्सन लिएला कि भन्ने खालको त।
होइन। त्यो यहाँ अब यस्तो के यहाँ भइरहेको अब जेनजीको जुन एउटा म्यान्डेट थियो होइन, त्यसमा चाहिँ तत्कालीन अवस्थाका यिनीहरू चाहिँ सत्तापक्षीय सत्ताधारी दलका चाहिँ नेता अथवा नेत्रीहरू हुन् होइन, यिनीहरूलाई चाहिँ अब पहिलादेखि नै छानबिन हुनुपर्थ्यो। अब पहिला उनीहरू आफै हालिमुहाली सत्तामा भएको भएर कसले गर्ने उनीहरूलाई कारबाही। अहिले पछिल्लो समयमा जेनजीको आन्दोलन भएर पनि निर्वाचन भएर आएको यत्रो समय भइसक्यो होइन, यो समयसम्म पनि उनीहरू खुल्ला रूपमा चाहिँ अब घुमेर हिँड्नु होइन, यसले चाहिँ काहीँ न काहीँ शङ्का पनि उत्पन्न गर्छ र अब काहीँ न काहीँ यिनीहरू कमजोर भइसकेका छन् जस्तो पनि लाग्छ मलाई। यो जुन अहिले सत्तामा छन् होइन, उनीहरूले पनि अब यो अलिकति ठाडा कान लाउने भन्दा पनि यसलाई चाहिँ एउटा कर्मकाण्डी रूपमा मात्रै सिद्ध्याउने हो कि जस्तो मात्रै लाग्छ कि मलाई।
तपाईँ आफैले केही समय अगाडि सुदन गुरुङदेखि र बालेन्द्र शाह, रवि लामिछाने सबैको भविष्यवाणी अर्थात् त्यो अङ्क ज्योतिष हिसाबमा को कति बेला शक्तिशाली हुन्छ भन्ने कुरा त व्याख्या गर्नु भएन।
नै मैले त एउटा समय अनुकूलको उहाँलाई पुनः चाहिँ अब गृहमन्त्रीमा फर्किनुहुन्छ, उहाँको चाहिँ जुन शक्ति एउटा जुन आर्जन गर्नुभएको छ पूजा पाठ हवन गरेर भएर महाकालको पूजा गरेर भनेर भनेकै हो कि त्यतिखेर। तर कस्तो भने एउटा कस्तो हुन्छ भने समय काल परिस्थिति भनेको जस्तो उहाँले चाहिँ एउटा गृहमन्त्री हुने बित्तिकै पहिला जुन उहाँमा एउटा ऊर्जा थियो नि, त्यो ऊर्जा चाहिँ अब उहाँले कतिपय कुरा त स्वीकार्नु पनि भयो। मैले चाहिँ अब एउटा अब यो भनौँ न एउटा कानुन चाहिँ मैले बुझ्नुपर्ने रहेछ, पढ्नुपर्ने रहेछ कहाँ यो गृहमन्त्री हुनलाई पनि भनेर उहाँ आफैले स्वीकारेर पनि कतिपय कुरा त मैले पढेँ पनि, रातभरि रातभरि पढ्छु पनि भन्नुभएको थियो सुदनजीले होइन। भनेपछि त्यो ज्ञान त कतिपय उहाँलाई पनि आयो होला। अब यहाँ कस्तो भने अब संविधान यो गणतन्त्रको संविधान बनाउने क्रेडिट तपाईँ प्रत्यक्ष अप्रत्यक्ष यिनैले लिइरहेछन् कि केपी ओली भयो होइन, अब जति पनि पुरानो सत्ताधारीहरू थिए हामीले बनाएको संविधान हो, हामीले बनाएको संविधान हो, हामीलाई कसले के गर्छ र भन्ने उसमै छन् उनीहरू होइन। र पनि अब त्यसरी चाहिँ त्यही भएर नै उनीहरूले विभिन्न छिद्राहरू चाहिँ हालेर तयार गरे भएर उनीहरूलाई चाहिँ गृहमन्त्रीले चाहिँ गएर समातेर ल्याउँदाखेरि पनि उनीहरू चाहिँ छोड्न बाध्य भयो उनीहरू होइन। भनेपछि एउटा हस्पिटलमा गएर त्यो त अब समाते त्यो त जस्ट नाटक मञ्चन जस्तै भयो हेर्नु होइन। त्यो भएर पनि उनीहरू आक्रामक हुन नसकेको त्यो अवस्थामा पनि र यो अवस्थामा पनि पुराना चाहिँ अब पुरानो हरूले गरेको जुन हरकत थियो होइन, त्यो हरकतलाई चाहिँ अपराध करार गरेर खोरमा पुर्याउने जिम्मेवारी त अब अहिलेको सरकारको हो नि त होइन। अब भनेपछि अहिलेको सरकारले चाहिँ यिनीहरूको ढिलासुस्ती, यिनीहरूको चाहिँ अलिकति कानुनको बुझाइमा कमी होइन, यो सबै कहाँबाट चाहिँ आइरहेछ त भन्दाखेरि त्यही जुन संविधान निर्माण गरेको थियो त्यहाँ जुन कानुनका धारा उपधाराहरू लगायतका चाहिँ कुराहरू देखाएर जसरी चाहिँ नि त्यतिखेरको उसमा चाहिँ यिनीहरू बस्थे होइन, त्यही अङ्कुशबाट यिनीहरू बचिरहेछन् कि भनेपछि त्यसलाई त्यो अङ्कुश चाहिँ छँदैछ हेर्नु। भोलि यिनीहरूलाई थाहा छ यिनीहरूलाई समात्यो भने यिनीहरू कहाँबाट निस्किनु, कुन ढोकाबाट निस्किनुपर्छ भनेर के। त्यो भएर यिनीहरूले जुन त्यो ढोका त आफूलाई बच्ने ढोका त यिनीहरूले खुल्ला राखेका छन् नि त, त्यो चाहिँ संविधान त छ हेर्नु, संविधान त त्यो ढोकालाई के गर्नु पर्यो, बन्द गर्नु पर्यो, अनि मात्रै यिनीहरूले चाहिँ त्यसमा चाहिँ लगेर खोरमा हाल्न सक्छन्। नभए एउटा ढोकामा हाल्यो अर्को ढोकाबाट निस्केर जान्छन्, त्यो कुनै अर्थै छैन हेर्नु।
के छ अब यस्ताहरूलाई जो उहाँहरू हेर्दाखेरि भित्रभित्र जनतालाई चाहिँ साँच्चीकै गर्न लागे जस्तो छ, तर तपाईँको भनाइअनुसार चाहिँ उहाँहरू भित्रभित्र आफै गलिसकेको छ
त्यस्तो लाग्छ मलाई। 100 दिन त पुग्न लाग्यो नि त, किनभने 100 दिन पुग्न लाग्यो, 100 दिनमा गर्नुपर्ने कामहरू धेरै छ भनेर उहाँहरूले आफैले म्यान्डेट दिएर जनताले पनि आशा गरेर पठाएका प्रतिनिधिहरू उनीहरू होइन।
हो।
100 दिन त पुग्न पुग्नै लाग्यो नि त। अब त हामीले त विरोध गर्नुपर्ने हो भने विरोध गर्ने दिन पनि सुरु हुन लागिसक्यो हेर्नु।
हो।
अहिलेसम्म त हामीले सपोर्टै गरिरहेको हो, राम्रो छ, 100 दिन पुग्न दिउँ, हल्ला नगरौँ। इभन चाहिँ हाम्रो के अरे हर्क साम्पाङले नि गलत गरिरहेछन्, संविधान सभामा चल्न दिएनन् भनेर अब बजेट आयो हेर्नु, अब गरिबका लागि खासै सम्बोधनहरू हुन सकेनन् हेर्नु होइन। 100 दिन पुग्न लाग्यो, 100वटा कामहरू गरेर देखाउँछु भन्ने बालेन शाहहरू पनि अहिले त सपना बाँडेको देखिरहेको छ हेर्नु। म नागरिक हो कि म कुनै पार्टीको झोले पनि होइन, मैले कसैलाई चाहिँ बचाउ गर्नुपर्ने, कसैको चाहिँ विरोध गर्नुपर्ने कारण पनि छैन हेर्नु। किनभने म नागरिकको हैसियतले जे देख्छु, जे भोगिरहेको छु त्यही भन्छु म।
त्यसो भए गुरु, अब विशेष गरी अब राजनीतिपट्टि नउठौँ, तपाईँले लामो समयदेखि समाजमा प्रभाव पार्नु भएको छ। तपाईँ आफू पनि अङ्क ज्योतिष विभिन्न खालका विधामा तपाईँ पोख्त हुनुहुन्छ। अङ्क ज्योतिष अम्बिका गुरु भन्दै गर्दाखेरि चाहिँ तपाईँ आफूले आफूलाई चिनाउने माध्यम चाहिँ के हो? के हो खास तपाईँ?
अब यो चिनाउने चाहिँ कुरा नगरौँ, किनभने म आफैले आफैलाई पनि नचिनेकै अवस्था हो है। आध्यात्मिक हिसाबले हो मैले चाहिँ बढी गर्ने होइन, आध्यात्मिक हिसाबले बुझ्छु मैले, आध्यात्मिक हिसाबले, किनभने म पनि आफूले आफूलाई नै बुझ्ने क्रममै छु जस्तो लाग्छ कि, त्यो भएर हो मैले यो भनिरहेको। र यसमा चाहिँ के छ भने मैले अलिकति यो फेङसुई भन्ने चाइनिज पद्धति छ एउटा न्युमरोलोजी अङ्क ज्योतिषको, त्यसमा चाहिँ मलाई एकदमै इन्ट्रेस्ट लाग्यो, मलाई चाहिँ त्यो बुझ्न मन लाग्यो, मैले बुझ्दै गएँ अनि पढेँ पनि मैले होइन। अनि यो तत्त्वहरू जुन पञ्चतत्त्वदेखि लिएर जुन एउटा हाम्रो 25 तत्त्व जुन साङ्ख्य दर्शनमा छ त्यो पनि अध्ययन गरेँ मैले है। आत्मा भनेको के हो, हाम्रो जीवन भनेको के हो, अनि त्यसपछि हाम्रो विभिन्न साधनाहरू जस्तो पिशाच पिशाचिनी, कर्ण पिशाचिनी, कुबेर साधना, लक्ष्मी साधना, यो सबै साधनाहरूको म चाहिँ नि कलेक्ट गरेँ मैले, कसरी आफूले पनि अनुभूति गरेँ कतिपय कुराहरूको होइन। अनि गर्दै जाँदाखेरि म अहिले यो ठाउँमा छु जस्तो लाग्छ मलाई। तैपनि म यस्तो एकदम त्यताउता स्पेसल भन्ने चाहिँ म आफूले आफूलाई चाहिँ ठान्दिनँ हेर्नु होइन। तर पनि अब यहाँहरू जस्तै अब म बोली पनि रहेको हुन्छु, बोलिराख्दा आफ्नो अनुभूति अनुभव सुनाउँदाखेरि कतिपयले चाहिँ मलाई अब कसरी बुझ्नुहुन्छ उहाँहरूले होइन। तर पनि म आफूले आफूलाई चाहिँ एउटा बुझ्ने क्रममा छु र यो पढ्ने सिक्ने जान्ने कुरा चाहिँ सकिहाल्ने कुरा चाहिँ होइन रहेछ। मलाई यो एउटा चाहिँ मैले मेरो दिमागमा चाहिँ आएको छ कि, किनभने हामीले सिक्ने कुरा सधैँ अधुरै हुँदो रहेछ कि, जान्नुपर्ने कुरा धेरै हुँदो रहेछ यो संसारमा हेर्नु होइन।
हो।
जति हामीले जानेका छौँ यो अब म कुण्डलिनी साधना गराउँछु, अङ्क ज्योतिषीय हिसाबले म कुण्डलीहरू हेर्छु, वैदिक ज्योतिषले पनि हेर्छु होइन, त्यसमाथि पनि हिलिङहरू गराउँछु, रेकी भयो, लामाफेरा भयो, यो जति पनि कोर्सहरू मैले पढाइ पनि रहेको छु, मैले पढाइरहनु, मेरो पनि पछाडि धेरै हुनुहुन्छ होइन, सिक्ने पनि हुनुहुन्छ, देश विदेशमा धेरै हुनुहुन्छ बिचरा, देशमा विदेशबाट धेरै जस्तो चाहिँ यो डिप्रेसनमा जान लाग्यो के भएको यहाँ, किनभने होमसिक हुँदो रहेछ कि धेरैलाई।
ए।
विदेशमा चाहिँ अब गएपछि त सबै परिवार साथीभाइबाट डिस्कनेक्ट भयो हेर्नु, अनि उनीहरू चाहिँ एकैचोटि आत्तिने होइन, निन्द्रा नलाग्ने विभिन्न खालको चाहिँ ऊ हुँदो रहेछ। अनि हस्पिटलमा गयो भने पनि अब उपचार यहाँको जस्तो अब यो आयुर्वेद सायुर्वेद पनि नहुने हेर्नु विदेशमा होइन, त्यहाँ चाहिँ सबै एलोप्याथिक मात्रै हुने।
हो।
अनि एलोप्याथिकमा गएपछि चाहिँ के हुने भन्दाखेरि उनीहरूको पनि त्यो सामान्य कुरा हो, तपाईँलाई जानुहोस् न भनिदिने कि, त्यो हिसाबले चाहिँ उनीहरू चाहिँ राम्रो उपचार पाइँदैन रहेछ, हामीले चाहिँ कसरी यस्तो गरिदिनु पऱ्यो भने मैले अनलाइन पनि धेरै काउन्सिलिङहरू गरिरहेको हुन्छु, पढाइरहेको हुन्छु, मैले काम त गरिरहेको हुन्छु हेर्नु। तर म एउटा यति गर्दा गर्दै पनि म आफूले आफूलाई चाहिँ म एकदम ठुलो गुरु महागुरु होइन, त्यस्तो चाहिँ दर्शन त्यस्तो भइसकेको म आफूले आफूलाई चाहिँ ठान्दिनँ, किनकि मलाई लाग्दैन म त्यो अवस्थामा छु जस्तो लाग्दैन।
यो हिलिङ भनेको के हो? तपाईँले हिलिङ पद्धति भन्नु।
हिलिङ भनेको चाहिँ मैले गर्ने काममा जस्तै हिलिङमा तपाईँको हिलिङ भने खास उपचार हो है। उपचारमा चाहिँ कस्तो नि, हिलिङ भनेको एउटा त शरीरको दुखाइलाई हिलिङ गर्ने हो, दुखाइलाई हटाउने एउटा उपचार गर्ने पद्धति। अर्को चाहिँ मानसिक रूपमा हिलिङ गर्ने। हिलिङ भनेको चाहिँ कस्तो भने तपाईँको जस्तो हिलिङ अन्तर्गत पर्ने भनेको रेकी, जापानिज डक्टरले पत्ता लगाउनु भएको, मिकाओसी भन्ने डाक्टरले पत्ता लगाउनु भएको पद्धति एउटा हो। अनि अर्को चाहिँ लामा फेरामा चाहिँ तपाईँ यो चाहिँ नि सुपर कन्सियसनेस भन्छ होइन। सुपर कन्सियसनेसमा चाहिँ तपाईँको जस्तो 369 भन्छ नि, हाम्रो युनिभर्सल नम्बर भन्छ होइन, त्यसमा चाहिँ हामीले माथि हाम्रो जीवनमा हाम्रो कुण्डलिनी साधनाबाट माथि कसरी उठ्ने भन्ने क्रिया हो लामा फेरा। लामा फेरा भनेको चाहिँ अब वर्षौँ लगाएर अब आनीहरूले गुम्बामा चाहिँ बसेर होइन, आनी बनेर उ गरेर वर्षौँ लगाएर सिकेको विद्या चाहिँ हामीले एक महिनामै उनीहरूलाई तयार गर्नुपर्छ। तर हामीले चाहिँ उनीहरू अब त्यसमा चाहिँ विभिन्न खालको दीक्षा कार्यक्रमहरू हुन्छ, यन्त्र हुन्छ, तन्त्र हुन्छ, मन्त्र हुन्छ, त्यसमा चाहिँ कुण्डलिनी साधनाबाट माथि उठ्ने प्रक्रिया हो। त्यो जसले चाहिँ जस्तो तपाईँले भनौँ न एउटा कुनै कुराहरू तपाईँ कुनै समस्यामा हुनुहुन्छ भनेदेखि तपाईँले कुनै मैले एउटा यन्त्र दिन्छु होइन, मैले एउटा यन्त्र दिन्छु, त्यो यन्त्र चाहिँ तपाईँको जिब्रोले तपाईँको जुन माथिल्लो भाग हुन्छ नि, त्यहाँनिर चाहिँ तपाईँले चाहिँ 108 चोटि त्यसरी चाहिँ बिहान बिहान बनाउने गर्नु भने त्यो समस्याबाट तपाईँ मुक्ति हुनुहुन्छ कि। त्यो त एउटा जस्तो तपाईँ माने कुनै केही समस्या हुनुहुन्छ, रोगमा हुनुहुन्छ, तपाईँ जिब्रोले जस्तो होइन, जिब्रोले मुखभित्रैबाट कि यो माथि जुन हाम्रो हुन्छ नि दाँतको माथि, त्यहाँ चाहिँ त्यो कुनै यन्त्र बनाउनु भयो भने तपाईँलाई चाहिँ त्यो तपाईँ त्यो समस्याबाट मुक्त पाउनुहुन्छ कि।
कुन समस्याबाट?
यन्त्र भनेको 14-15वटा यन्त्र हुन्छ त्यहाँ होइन, हरेक यन्त्रको आफ्नो आफ्नो काम हुन्छ, क्रिया हुन्छ होइन। त्यो हामीले चाहिँ पहिला त त्यसलाई त अब हामीले पेनले बनाउन सक्नु पऱ्यो, त्यसपछि तत्त्वमा बनाउन जान्नु पऱ्यो होइन। तत्त्वमा बनाएपछि फेरि के अरे हामीले चाहिँ त्यसलाई चाहिँ अब सिद्ध गर्नु पऱ्यो, साधना गरेर सिद्ध गरेपछि तपाईँले हावामा बनाउनुहोस्। तपाईँले जस्तो हिलिङ भनेको कस्तो भने नि, अर्को तपाईँलाई सजिलो बुझ्न चाहिँ जस्तो मानौँ कुनै जनावर मसँग आक्रमण गर्न आइरहेछ, मलाई आक्रमण गर्न आइरहेछ भने मैले उहाँलाई रोक्न सक्नु पऱ्यो कि त्यो जनावरलाई कि।
सक्नुहुन्छ?
मैले त रोकेकै छु त, मैले त हिमालतिर जाँदा त जुकाहरूलाई होइन, त्यहाँ कुकुरहरू पनि मसँगसँगै गइरहेको हुन्छ माथि हेर्नु होइन, त्यहाँ भएका घोडाहरूलाई पनि मैले हिलिङ गरेर हुन्छु। मलाई त जनावरलाई हिलिङ गर्न मजा लाग्छ, किनभने मान्छेलाई हिलिङ गऱ्यो भने अब कोही के भन्छन् कोही के भन्छन् हेर्नु होइन। किनभने जनावरलाई भनेको जस्तो हामीले अब तपाईँ त्यति पनि सक्नुहुन्न भने म हिलर भन्नु बेकार हो कि।
अनि साँच्ची त्यो कहिलेकाहीँ हामीले देख्छौँ क्या, मोबाइल यसो सार्दै गर्दाखेरि हातले नछोइकन ढलेको, त्यो के हो, कुन पद्धति?
हिप्नोटाइज भन्नुहोस् त्यसलाई, हिप्नोटिजम भन्छ होइन। हिप्नोटिजम भनेको चाहिँ त्यो एकैचोटिमा त्यो हुँदैन हेर्नु, यसरी त्यो जादु मन्त्र होइन त्यो है, त्यो भनेको एउटा प्रक्रिया हो होइन। त्यसमा चाहिँ एउटा वार्मिङ भन्छ, वार्मिङ भनेको अब उसलाई चाहिँ जिउलाई चाहिँ उसको जिउ चाहिँ एउटा त्यो स्टेजमा पुर्याउनुपर्छ हामीले होइन, कुनै क्रियाहरू गराएर। त्यो चाहिँ किन गरिन्छ त भन्दाखेरि हिप्नोटिजम चाहिँ किन हामी गरौँला कुनै एक दिन हामी कहीँ होइन, त्यो मान्छे ढल्छ तपाईँले होइन, बेहोस होइन, निन्द्राको अवस्था र जागृत अवस्थाको बिचको एउटा अवस्था हुन्छ क्या, त्यसलाई तन्द्राको अवस्था भन्छ होइन।
अनि ढल्छ मान्छे, बेहोस हुँदैन?
निन्द्रा पनि होइन, जागृत पनि होइन, त्यो बिचको अवस्था हुन्छ, तन्द्रा अवस्था हुन्छ। तन्द्रा अवस्था भन्नुमा लैजानलाई चाहिँ तपाईँको चेतनालाई हिट गरेर अवचेतन मनमा हामी प्रवेश गर्नुपर्छ कि। किनभने त हामीलाई लाग्छ नि हामीले जति पनि कामहरू गरिरहेको छौँ, जुन कुरा हामीमा बिलिफ सिस्टम हाम्रो सबकन्सियसमा बसिरहेको हुन्छ सबै होइन, सबकन्सियस माइन्डमा बसिरहेको हुन्छ। अनि तपाईँको कन्सियस माइन्ड चाहिँ डिस्टर्ब भइरहेको हुन्छ कि त्यो चिज पटक पटक आएर कि। जस्तो कतिपय चाहिँ अब लभको कारण, पारिवारिक दुःखको कारण, अब ऋणको कारण, के को कारणले चाहिँ जो चाहिँ एउटा डिप्रेसनमा गएर कोहीलाई मरौँ मरौँ लाग्ने, सबभन्दा बढी दुःखदायी घटना भनेको मरौँ मरौँ लाग्ने अवस्थामा जो पुग्नु भएको छ होइन, उहाँहरूलाई त हामीले त उठाइदिनु पऱ्यो नि त, उठाउनु पर्ने हुन्छ नि त होइन। किन हिलिङ भनेर त त्यही हेर्नु, उसको चाहिँ अब परिवर्तन ल्याइदिनु पऱ्यो उसलाई भन्दाखेरि कसरी ल्याउने भन्दाखेरि उसको कन्सियसनेस बुझ्नु पऱ्यो, सबकन्सियसनेस बुझ्नु पऱ्यो।
हो।
त्यो बुझेर हामीले चाहिँ उसलाई के गर्ने भने माथि उठाइदिने, उपचार गर्ने भनेपछि उसलाई अब यसमा चाहिँ तपाईँको उहाँहरूलाई हामीले क्रिया गरेर तपाईँ चाहिँ यस्तो हुँदैन हुनुहुन्छ भनेर हामीले चाहिँ हात यसो गर्ने बित्तिकै त ऊ त ढलिहाल्छ नि, ढल्छ नि त्यो। तपाईँको ढल्ने पनि 30% मात्रै हुन्छ है, 100मा 100 चाहिँ ढल्दैन। फेरि लु मलाई ढला त भनेर कोही कोही आइरहनु भएको हुन्छ है, फेरि यो पनि होइन। साँच्चै जो साँच्चै नै बिरामी हुनुहुन्छ उहाँलाई त केही गर्नु पनि पर्दैन, हाम्रो अगाडि आउने बित्तिकै ढल्ने पनि हुनुहुन्छ कति, काम्ने पनि हुनुहुन्छ कति। किनकि उहाँहरूले एउटा ऊर्जा हुन्छ, ऊर्जा जसले बुझ्नु भएको छ होइन, जसले ऊर्जा चाहिँ त्यो एउटा जोडिन्छ होइन, ऊर्जा जोडिएपछि त उहाँहरूले म यो स्टेजमा पुग्यो उहाँहरूलाई पनि थाहा हुन्छ। त्यो अब जस्तो हामीले कतिपय कुराहरू चाहिँ एउटा सानो घटना पहिला मैले सिक्दाखेरिको एउटा घटना छ कि यो हिलिङहरू सिक्दाखेरि चाहिँ कस्तो भने एकचोटि हाम्रो माताजीहरू हुनुहुन्थ्यो, हामीले यो शिव पाल्पामा हामीले शिवालयको एउटा स्थापना गर्ने भनेर, अब शिवालय स्थापना भनेको जहाँ महादेवको शिवजीको शिवलिङ्ग छ, शिवलिङ्ग स्थापना गर्दाखेरि कि त गुरुहरूको समाधि भनेको लासमाथि गाडेको ठाउँमाथि चाहिँ शिवलिङ्ग बन्छ हेर्नु, कि त शिवलिङ्गको मन्दिर मुनि चाहिँ हाम्रो पार्थिव शिवलिङ्ग भन्छ नि, हामीले माटोबाट बनाएको शिवलिङ्ग, साउन महिनामा माटोबाट बनाएको शिवलिङ्ग, 1.25 करोड शिवलिङ्ग मुनि ठुलो खाल्डो खनेर त्यहाँनिर विभिन्न खालको पारददेखि लिएर विभिन्न खालको चाहिँ भनौँ न एउटा सुनहरू होइन, धेरै उहरू हालेर त्यहाँबाट माथि सबै पुरेर अनि माथि शिव मन्दिर स्थापना गरिन्छ कि होइन, मन्दिर स्थापना गरिन्छ।
हजुर।
मन्दिर स्थापना गर्न जाँदाखेरि त्यहाँ त्यस्तै घटना घट्यो कि मैले एउटा अब सबै धेरै मान्छेहरू हुनुहुन्थ्यो त्यहाँ है, कुकुर एउटा आइरहेको थियो उताबाट, अनि त्यो मलाई चाहिँ अलिकति त्यो काठमाडौँ आउने कुरामा 2 दिन ढिला हुने भएको भएर मैले चाहिँ 2 दिन ढिला हुने भएको भएर मैले चाहिँ के गरेँ भन्नुहुन्छ भने त्यो कुकुर जो आइरहेको थियो, सेतो कुकुर थियो, पट्टी लागेको थियो होइन, त्यसलाई चाहिँ मैले हिलिङ गरेर आँखा बन्द गरेर त्यसलाई मैले पुरै आफ्नो चाहिँ बिस्तारै त्यसलाई मैले हिलिङ गरेर आफ्नै वरिपरि 3 चोटि घुमाएँ होइन, त्यो टक्क 3 चोटि घुमाएँ। 3 चोटि घुमाएपछि अनि अगाडिपट्टि यसो गरिरहेको थिएँ, अगाडिपट्टि 3 चोटि घुमेर त्यो यहाँ गएर बसिरहेको रहेछ कि। अब त्यो क्रिया मैले चाहिँ अब म आफ्नै अर्कै आफ्नै उसको लागि मैले गरिरहेको थिएँ, तर त्यहाँ जो कार्यक्रममा हेर्नु पर्थ्यो कार्यक्रममा नहेरेर सबैले मलाई हेर्न थालेछन् क्या। अनि अब मलाई के थाहा कि सबैले मलाई हेरिरहेछन् भनेर, म त आँखा त पुरै चिम्ने, किनभने हाम्रो एउटा साधना नै हो कि यो पनि एउटा चाहिँ हामीले चाहिँ कुनै पनि हिलिङहरू गर्दाखेरि हामी पनि त्यो चेतनामा हुँदैन कि, हामीले पनि एउटा स्टेजमा पुग्नुपर्छ। किनभने मेरो मन र उसको मनलाई मैले जोड्नुपर्ने हुन्छ कि, माइन्ड टु माइन्ड जोड्ने भन्छ नि, माइन्ड रिडिङ भन्छ नि होइन। मन टु मन जोड्नको लागि मैले यो बाहिर हेरेर भन्यो भने, हेरेर भने त आँखाले त डिस्टर्ब गर्छ हेर्नु। तपाईँको मनसँग मैले जोडिनु पऱ्यो भने म के गर्छु, आफ्नो आँखालाई पुरै बन्द गरेर म एकदम मेरो मनले तपाईँको मनलाई रिड गर्न खोज्छु कि मैले, त्यो क्रिया हो त्यो होइन। अनि त्यसपछि तपाईँको मनसँग जोडिएपछि मैले मेरो मनले जे भन्छ तपाईँको मनले त्यही काम गर्छ कि
कसरी थाहा हुन्छ?
होइन। यो त तपाईँलाई म कुनै दिन कुनै देखाउँला के, म तपाईँलाई तपाईँ कुनै एउटा म एउटा हुन त कस्तो जादु मान्छन् होइन, तपाईँलाई म कुनै नम्बरहरू इन्ट्री गर्न लगाउँछु, 7-8वटा 10वटा होइन, नम्बर तपाईँकै हिसाबले तपाईँले इन्ट्री गर्नु होला होइन।
हो।
म तपाईँले के तपाईँको रिजल्ट टोटल कति हुन्छ म तपाईँलाई निकालेर पहिले दिइरहेको छु कि होइन, त्यो म हामी गरौँला कुनै दिन। तर जे होस् एउटा यो सबै क्रियाहरू भनेको उपचार हो, जादु चाहिँ होइन हेर्नु। कतिपय चाहिँ अब जादु पनि हुन्छ यिनीहरूमा, जादुई कामहरू पनि हुन्छ हेर्नु होइन। तर कस्तो भने हामीले चाहिँ एउटा जादुलाई जादु भन्नुपर्छ, हिलिङलाई हिलिङ भन्नुपर्छ। हिलिङ भनेको चाहिँ खास भन्यो भने मान्छेलाई एउटा उपचार गर्ने पद्धति हो, तरिका हो होइन। यसमा चाहिँ मान्छेलाई अब कन्सियस सबकन्सियस होइन, अब चेतना अवचेतन भन्छ नि होइन। अब चेतन मनलाई ह्यामरिङ गर्ने भन्छ कि, चेतन मनलाई को ढोका फोडेर अवचेतनमा पुगेपछि मात्रै त्यो कुराहरू चाहिँ स्वीकार्यता उसले आफूले चाहिँ एक्सेप्ट गर्छ कि सबै कुराहरूलाई होइन। त्यो लेभलमा गएर हामीले उसलाई उपचार गर्ने हो। उसले चेतनाले त उसले त हुँदै होइन भन्छ, मान्दै मान्दैन नि हामीले भनेको होइन। जब अवचेतन मनमा पुगेपछि चाहिँ बल्ल हामीले के गर्ने हो, त्यो काम गर्ने हो। यसलाई नि के भनिन्छ, हिलिङ पद्धति अथवा हिप्नोटिजम भनिन्छ त्यसलाई होइन। अब हिलिङ भनेको चाहिँ हेर्नु अहिलेको समयमा म एउटा कुरा अझै पनि एउटा रिक्वेस्ट चाहिँ मैले के गर्छु भने, हाम्रो एकजना के भाइ हुनुहुँदो रहेछ, तपाईँहरू जस्तै युट्युबर एउटा के मगर भाइ हुनुहुँदो रहेछ होइन, ए के कपिलजी हुनुहुँदो रहेछ होइन।
कपिल मगर।
नमस्कार, मैले उहाँलाई खास तपाईँ धेरैजनासँग भेट्दा पनि मैले उहाँलाई भेटेको छैन कि, तर लास्टमा उहाँको एउटा अलिकति विक्षिप्तता टाइपको मानसिक रूपमा के के मलाई के के भयो भनेर उहाँले, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ होइन, मैले देखेरै भने हो। उहाँले चाहिँ अब म पनि धेरै म स्ट्रङ मान्छे हो, तैपनि मलाई अहिले यो अवस्थामा पुगेँ, के के गर्दा गर्दै के के गरेँ यो गरेँ, मलाई कहिलेकाहीँ त यस्तो लाग्छ, म खै के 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 धेरै कुराहरू भन्नुहुन्थ्यो। यस्तो खालको अवस्थाबाट माथि निस्किनको लागि चाहिँ यो हिलिङ र हिप्नोटिजमले धेरै मद्दत गर्छ। मान्छेहरू तपाईँ हामी पनि उस्तै हो, सबै मान्छे उस्तै हेर्नु, को मान्छे कतिखेर त्यो अवस्थामा पुग्छ, कुन के हुन्छ, मान्छेलाई एउटै कुराले ट्रिगरिङ भइरह्यो माइन्डमा भने होइन, कसरी चाहिँ समस्यामा पर्छ भनेको त्यो सबैलाई पर्न सक्ने कुरा हो। त्यो कसै तपाईँ यो म त परेको छैन, मलाई त कहाँ हुन्छ र भन्ने नै होइन। त्यसमा चाहिँ विभिन्न साउन्डहरू जस्तो साउन्ड हिलिङ भन्छ नि होइन, साउन्ड हिलिङहरू हुन्छ। साउन्ड हिलिङ गरेर अनि त्यसपछि उसलाई चाहिँ रेकी पद्धति हुन्छ, उसलाई चाहिँ धेरै खालको चाहिँ ऊहरूबाट गराएर साधना गराएर अनि त्यसपछि गऱ्यो भने त्यस्ता खालका अवस्थाबाट मानसिक समस्याहरूबाट माथि निस्किन सकिन्छ कि। त्यो एउटा रोग होइन, त्यो एउटा अवस्था हो। त्यो अवस्थाबाट हामीले चाहिँ छोडेर अर्को अवस्थामा हामीले डाइभर्ट गरिदियो भने के हुन्छ, त्यो चाहिँ मान्छे ठिक हुन्छ। त्यस्तो मान्छे
सो गुरु, यो अहिले पछिल्लो समय ग्यास्ट्रिक र डिप्रेसन भनेको नेपालीको लागि सबैलाई अधिकांशलाई हुने रोग हो। यो डिप्रेसनको पनि उपचार हुन्छ तपाईँको?
डिप्रेसनकै हो खास मानसिक अस्वस्थता भन्छ कि। मानसिक अस्वस्थता भनेको किन हुन्छ त मानसिक अस्वस्थता भन्दाखेरि मन धेरै चलेर हुने हो होइन। मनलाई एउटा स्थिर गर्ने क्रिया हो साधना होइन, मनलाई स्थिर गर्ने क्रिया हो। त्यसमा चाहिँ तपाईँको अब मनले विभिन्न खालको कुराहरू सोध्छ, पास्टको कुराहरू धेरै सोध्छ हेर्नु होइन। अब उसको जीवनमा कतिपय घटनाहरू घटेका हुन्छ कि, कहिले कसैले हेपेको, कसैले चाहिँ केही गरेको होइन, कुटेको, त्यस्तो कुराबाट उसको अब भनौँ न कोही कोही त अब धेरै नै विक्षिप्तता चाहिँ अवस्थामा पुगेर पनि बचेर आएका पनि हुन्छन् होइन। तिनीहरूको अब कोहीको आफन्त छुटेका हुन्छन्, कोहीको श्रीमान मरेको, कोहीको श्रीमती मरेको, कोहीको आफन्त मरेको भएर त्यस्तो चाहिँ मानसिक समस्यामा परेका हुन्छन् हेर्नु होइन। दाजुभाइ नै गएर पनि देखेको छु मैले, हामी मसँगै आउनुहुन्छ कति होइन। अनि उहाँहरू आउँदाखेरि उहाँहरूसँग चाहिँ एउटा उहाँहरूलाई चाहिँ एउटा आफ्नो त्यो जुन मनमा एकैपटक त्यो एउटै कुरा आएको आइ गर्नाले उहाँले अगाडि कसरी बढ्ने भन्ने कुरा नै बिर्सेर त्यही कुरोमा उहाँहरू टोलिएर एकान्तमा बस्ने, एउटा चाहिँ नि भनौँ न आफूले चाहिँ आफूलाई पनि मरौँ मरौँ लाग्ने त्यस्तो अवस्थामा पुगेकोहरू हामीले धेरै देखेको छ होइन। त्यो तर वास्तवमा जीवन भनेको एकैचोटि हो हेर्नु, बाँच्ने हामी, म पनि यही सास नजाउन्जेल मात्रै तपाईँसँग ट्याउ ट्याउ गरिरहने हो होइन। सास गएपछि मेरो पनि सक्यो, सबैको सक्यो नि त होइन। मर्नु ठुलो कुरा त्यस्तो केही होइन कि, हामी त सब आसन भन्ने हुन्छ हेर्नु, हामी त दिनकै मरि नै रहेको हुन्छौँ है।
भएर हामीले आजको दिन कसरी राम्रोसँग पर्फेक्टली आजको दिन कसरी बाँच्ने भन्ने तरिका सिकाउने हो हिलिङबाट। आजको दिन राम्रोसँग बाँच्न सक्यो भने ऊ भोलिको दिन पनि राम्रोसँग बाँच्न सक्छ। पर्सि भने हामीलाई चाहिने भनेको आजको दिन मात्रै हो कि, किनभने बेलुका त म गएर सुत्ने हो, सुतेपछि त मर्ने नै हो होइन, मरे जस्तै हो, मरेपछि फेरि भोलिको दिन सुरुवात हुन्छ नि त। बिहानको सुरुवातदेखिको बेलुकासम्म मैले बिना टेन्सन, बिना प्रेसर, बिना चाहिने के अरे भनौँ न एउटा समस्या, मैले आजको दिनलाई खुसियाली सेयर गर्नु पर्यो, खुसीसँग बाँच्नु पर्यो, यही नै हो त जीवन होइन। तर मान्छेहरूको समस्या कहाँ आइरहेको हुन्छ भने भूतदेखि हेर्नु, भूत भनेको भूतकाल हो कि, बिति जो बितिसक्यो होइन, पहिला यो सालमा यो भएको थियो, पहिला जेसुकै होस् मानव रेप नै गरे, रेपमै परेको थियो कोही होइन, तर उसको रेप परेको कुरा न त समाजमा भन्न सक्छ न त केही सक्छ, तर के हुन्छ माइन्डमा त उसको हो म त बर्बाद अपराधै गरेछु कि बर्बाद भएछ मेरो त भनेर उसको जिन्दगी नै बर्बाद उसलाई पारेर हुन्छ। जो कतिले त गएर त्यो सहन नसकेर गएर झुन्डेरै मर्छन्, हाम फालेरै मर्छन्, डुबेरै मर्छन् होइन, त्यो त देखाएको छौँ नि हामीले। तर त्यो अवस्थामा पुग्नुभन्दा अगाडि पनि उपचार चाहिँ हुन्छ यसको, त्यो चाहिँ विश्वास मान्नु पऱ्यो यहाँहरूले होइन, विश्वास मान्नु पऱ्यो। अब विश्वास मानेर यदि यहाँहरू मसँग सम्पर्कमा आउनु पऱ्यो भने मलाई त लगभग लगभग, किनभने धेरै मान्छेले चाहिँ मरौँ मरौँ लाग्ने मान्छे नै मसँग आउने भएर एउटा चाहिँ के अब कस्तो लाग्दो रहेछ भने हामीले कामहरू गर्दाखेरि हामीले चाहिँ अब मुख्यतया भनेको उसलाई जे कुरा समस्या उसलाई लागिरहेको हुन्छ, जुन कारण हुन्छ त्यो कारण निकालिदियो भने ऊ मजाले बाँच्न पनि सक्छ कि, किनभने उसको जेसुकै कारण होस् होइन, चाहे ऋण होस्, चाहे अब भनौँ न ऊ मरेर त समाधान त हुने त होइन हेर्नु होइन, कोही मान्छे मऱ्यो भने समाधान त छैन नि त्यहाँ, समस्या त यथावत रहन्छ। तर ऊ त्योबाट के गर्यो, भाग्यो कि, किनभने त्यो उसले त्यसलाई नै पीडा सम्झेर त्यो ऊ चाहिँ के भयो, उसले चाहिँ त्यसलाई भनौँ न एउटा त्यसलाई त्यो पीडाबाट ऊ चाहिँ मान्यो, उसलाई के लाग्छ भने म मुक्त भएँ भनेर लाग्छ। तर ऊ मर्दै गर्दाखेरि उसँग आश्रितदेखि लिएर उसको परिवारदेखि लिएर सबै के हुन्छ, बर्बाद भइरहेको हुन्छ परिवारहरू होइन। त्यसले गर्दाखेरि पनि मरेर समाधान छैन। मुख्यतया भनेको हामीले चाहिँ एउटा रोग जसलाई पनि लाग्छ, समस्या तपाईँ हामीलाई जसलाई पनि हुन्छ हेर्नु होइन, तर यसको उपचार चाहिँ सम्भावना छ। यसका लागि चाहिँ धेरै क्रियाहरू हुन्छ, क्रियायोग भन्छ होइन, हामीले त अब योगहरू पनि गराउँछु, क्रियायोगहरू हुन्छ। क्रियायोगहरू हामीले गरेर हामीले चाहिँ अब यसरी प्रकृतिसँग चाहिँ रमाएर होइन, प्रकृतिसँगको नजिकता सामिप्यतालाई चाहिँ बुझेर गऱ्यो भने हामीले चाहिँ यस्ता खालका डिप्रेसन, एन्जाइटी होइन, विभिन्न खालको चाहिँ डरहरू भयो, विशेष गरी त डर हो मेन त होइन, डराउने कि यत्तिकै होइन, अब यो डर लाग्ने, अनि त्यस्ता खालका रोगहरूबाट, त्यस्ता खालका समस्याहरूबाट चाहिँ सजिलैसँग निस्किन सकिन्छ भनेदेखि
यो डिप्रेसनको पहिलो स्टेप के हो?
होइन। डिप्रेसनको पहिलो स्टेप त डर नै हो होइन, डर र यो अनायास सोच मनमा आउनु के, यो अनायास अब कस्तो डर, शङ्का लाग्नु कि, शङ्काले चाहिँ के हुन्छ, डर पैदा हुन्छ, डरबाट चाहिँ बिस्तारै त्यो एउटै चिजबाट एन्जाइटी के डिप्रेसन हुँदैन, त्यो चाहिँ प्याकेज प्याकेज हुन्छ कि एउटा समस्या आयो अनि अर्को समस्या आयो। जस्तै यो कहाँ लागु हुन्छ भने जस्तो म अफिसबाट घर जाँदाखेरि अफिसमा धेरै समस्या हो भने घरमा धेरै रिस उठ्छ, जोसँग ए के गरेको भने घरमा पनि रिस उठ्छ कि, त्यही हो डिप्रेसनको सुरुवाती अवस्था कि।
हो, त्यो धेरै रिस उठ्न पनि?
अब किनभने अब ऊ समस्या थियो अफिसको कुरा उसले घरमा लिएर गयो क्या, अब ऊ सँगसँगै घरमा लिएर गयो, अब घरमा पनि समस्या पुग्यो हेर्नु, अथवा घरमा समस्या छ बुढीले किचिच गर्दा गर्दा अथवा बुढोले किचिच गरे गरे उहाँ चाहिँ के हो तनाव टेन्सन हुन्थ्यो, अफिस गएपछि सारा बाङ बुङ अब अफिसमा घरको समस्या अफिसमा निकालिरहेको छ हेर्नु होइन।
हो,
अब त्यो बिस्तारै त्यो त्यही डिप्रेसन होइन, तर त्यो क्रिया जब बढ्दै जान्छ उसको टाउको दुख्न थाल्नु, टाउको दुख्नु होइन, आँखा तिरमिर तिरमिर गर्नु, रिङ्गटा जस्तो हुनु होइन, अथवा ढल्नु जस्तो लाग्नु, त्यो सबै कुराहरू मरौँ मरौँ जस्तो लाग्नु, यो सबै डिप्रेसनका एकान्त रोज्नु, यो सबै के हो, अरूसँग बोल्न मन नलाग्नु होइन, अनि कहिलेकाहीँ चाहिँ मन परी बोल्नु होइन अरूसँग, यस्ता चाहिँ डिप्रेसनको सिम्टमहरू हो यो होइन।
एकान्त रोज्नु। त्यो सबैको उपचार चाहिँ तपाईँले हिलिङबाट हो।
हिलिङबाट हुन्छ, हिलिङबाट हुन्छ। र हिलिङमा पनि तपाईँको धेरै साधना पनि हो, हिलिङ भनेको साधना पनि हो, साधनाको माथि यसमा चाहिँ साउन्डको ठुलो भूमिका हुन्छ हेर्नु होइन। हिलिङमा चाहिँ साउन्डको धेरै ठुलो भूमिका हुन्छ, साउन्डदेखि लिएर यसमा चाहिँ अब बास्नाहरू भयो होइन, बास्नाहरूको पनि भूमिका हुन्छ, अनि त्यसपछि वातावरणको पनि भूमिका हुन्छ होइन। यसमा चाहिँ सबै कुरा मिलाएर हामीले सबै कुराहरू गरेर गरेको छ भने चाहिँ धेरैजना निको पनि हुनुभएको छ। र मलाई लाग्छ पागल भइसकेको अवस्थामा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ हेर्नु होइन। अनि जो चाहिँ एउटा भनौँ न कोमामा गइसकेको मान्छेहरूलाई चाहिँ हिलिङबाट उतार्नलाई मलाई पनि त्यस्तो गर्न सकेको चाहिँ छैन, तर जो अलिकति बिचमा चाहिँ समस्या हुनुहुन्छ त्यस्तो मान्छेहरू चाहिँ धेरै ठिक हुनुभएको छ
त्यस्ता व्यक्तिहरू तपाईँसँग कसरी जोडिने, के के चलाउनुहुन्छ तपाईँको जोडिने माध्यमहरू?
होइन। मेरो त अब अम्बिका गुरु, अब यहाँहरूले नि कता कता गर्दा गर्दै गुरु भएर मैले अम्बिका गुरु भन्दा मेरो आफ्नो आइडेन्टिटी बनाएर फेसबुकको आइडी मेरो अम्बिका गुरु छ।
अनि मेरो मोबाइल नम्बर चाहिँ 9841339246 यहाँहरू सम्पर्क गरेर आइ पनि रहनु भएको छ होइन, जसलाई समस्या छ उहाँहरू आउनुहुन्छ। अनि यसमा यही नम्बरबाट 9841339246 नम्बरबाटै वाट्सएप मार्फत अथवा भनौँ न भाइबरहरू, अरू सोसियल मिडिया भनौँ होइन, यसमा जोडिन सक्नुहुन्छ। अब यहाँहरूलाई लागेका समस्याहरू, भएका कुराहरू होइन, जे जति यहाँलाई पीडामा छु जस्तो लाग्छ होइन, किनभने मैले कुण्डलीबाट पनि हेर्छु पहिला कुरा। जस्तो तपाईँको जन्ममिति पायो भने मलाई तपाईँ चाहिँदैन कि, तपाईँको बारेमा मैले सबै कुरा हेर्छु कि कहिले कुन समयमा के हुन्छ, के हुनसक्छ, त्यो कुरा त मैले एनालाइसिस गरेको हुन्छ नि त होइन। तपाईँलाई हिलिङबाट उपचार गर्ने हो कि, तपाईँलाई कुनै पूजाआजा गराएर गर्ने हो कि, कुनै शत्रु ग्रहहरूले आएर चाहिँ शत्रुहरूबाट एट्याकले तपाईँ चाहिँ पछाडिरहनु भएको छ कि, त्यो कुराहरू त तपाईँको बारेमा कुण्डली हेरेपछि त सबै कुरा निस्किन्छ नि त। त्यो निस्केको आधारमा तपाईँलाई उपचार गर्ने हो कि 81 चाहिँ यो भएर रहेछ, तिमीलाई चाहिँ यो रहेछ, त्यो रहेछ, यता रहेछ, त्यो कुनै बिना आधार तपाईँलाई उपचार गर्ने होइन। हामीले गर्ने भनेको चाहिँ एउटा अङ्क ज्योतिषीय हिसाबले, एउटा वैदिक ज्योतिषीय हिसाबले, अनि त्यसपछि तपाईँलाई हिलिङबाट तपाईँलाई ठिक हुन्छ कि, तपाईँलाई चाहिँ कुनै पूजाआजा गरेर ठिक हुन्छ कि, अथवा तपाईँलाई कुनै मन्दिर मठ मन्दिरमा जानुहोस् पूजा गर्दा ठिक हुन्छ, तपाईँको कुलदेवी देवतालाई यसरी मनाउनुहोस् भनेर हुन्छ कि होइन। हामी भने त समाधान दिने हो। हामीलाई खासै हामीले पनि यो अवस्थामा आउनलाई हामी आफै लोभी, आफै क्रोधी होइन, आफै चाहिँ यो भयो भने त हामीले त अरूलाई आफै पीडित छु, अरूलाई के समाधान दिन्छु कि मैले होइन।
हो हो।
त्यो त हामीले त सबैलाई भनिराखेकै त्यही हुन्छ। पहिला कुरा म ठिक हुनु पऱ्यो, म ठिक छु भने मेरो सराउन्डिङ, मेरो वरिपरि, मेरो औरा भन्छ कि जुन हाम्रो बडी बाहिर पनि बडी अर्को औरा हुन्छ होइन। इभन मलाई कतिजनाले त भन्नु पनि हुन्छ, तपाईँ अम्बिका गुरु, हामीले पनि गुरु मान्छौँ गुरु, तपाईँ रातो लुगा लाउनुहोस् भन्नुहुन्छ, कसैले कालो लुगा लाउनुहोस् भन्नुहुन्छ, कसैले पहेँलो लुगा लाउनुहोस् भन्नुहुन्छ। अनि मैले यसो किन यसो भन्नुहुन्छ उहाँहरूले भनेर बुझ्दाखेरि उहाँहरू जस्तो भेष लाउनुहुन्छ त्यस्तै लाउनुहोस् भन्नुहुँदो रहेछ कि। किन मैले त्यो लाएँ भने म मेरो गुणबाट म आउट हुन्छु कि, म कसैको गुणमा प्रवेश हुन्छु कि, मलाई त्यो हुनु नै छैन। म जस्तो छु, मलाई मन पराउनुहुन्छ नमस्कार, मन पराउनुहुन्न त्यो पनि ठिक छ होइन, मलाई त्यस्तो लाग्छ। किन मैले जे जानेको छु, किनभने मलाई मेरो जब म अरूको कुरालाई पछ्याउन फलो गर्न थाल्छु नि, तब त मैले मेरो कुरा त छोड्नुपर्छ नि त है, मैले मेरो गुण छोड्नुपर्छ।
हो।
हेर्नु, म मेरो गुणै छोडेर किन बाँच्छु बेकारमा, कति दिन बाँच्नु छ त होइन। भनेपछि आफ्नो गुणमा रहनुको लागि जस्तो हामीले पनि गुण धर्म भन्छ नि, मैले तपाईँको गुणमा जबसम्म मैले तपाईँलाई ल्याउन सक्दिनँ नि तबसम्म तपाईँलाई खुसी नै मिल्दैन कि।
हो।
तपाईँलाई मैले कालो लुगा लाउनुहोस्, यहाँ मसान घाट घाट राति राति हिँड्नुहोस् भन्यो भने त्यो चाहिँ मैले तपाईँको गुणबाट के गर्ने, हटाइदिएँ मैले होइन।
हो।
तपाईँको गुण तपाईँलाई खुसी त मिल्दैन नि त।
मिल्दैन।
तपाईँ के हुँदा अनुसन्धान रिसर्चको लागि केही गर्न सक्नु होला होइन, तर तपाईँलाई के त्यहाँ खुसी मिल्दैन भने तपाईँलाई खुसी के गरेर मिल्छ त भन्दाखेरि गुण धर्म भनेको तत्त्वसँग त यो मुख्य त मैले चाहिँ के देखाएको छु भने जति पनि गुरुहरू हुनुहुन्छ नि, यो अब तन्त्र, यो झाँक्री होइन, अब वैदिक गुरुहरू ज्योतिषहरू हुनुहुन्छ, उहाँहरूलाई पनि अलिकति प्रकृति र तत्त्वको बारेमा चाहिँ थोरै नलेज अलिकति पुगेको छैन कि जस्तो लाग्छ है मलाई। फेरि म जान्ने भएको चाहिँ होइन है, फेरि सबैलाई नमस्कार छ होइन, तर पनि किन चाहिँ हो मलाई लाग्छ भन्नुहुन्छ भने उहाँहरूले यो तत्त्व र गुणमा रहेर काम गरिरहेको मैले देखिरहेको हुन्न कि। किन तत्त्व र गुणलाई अब प्रकृति भन्छ नि त, पहिला त हामी त प्रकृति केमा छौँ हामी भन्ने कुरो त हामीले त बुझ्नु पऱ्यो नि पहिला कुरो त। हामी त यही प्रकृति, यही पञ्चतत्त्व होइन, यसैमा नै जीवित भइरहेको हो नि त हामी। हामीले जति कोही ठुला होला, कोही धनी होला, कोही गरिब होला, त्यो पछिको कुरा हो। तर हामी कहाँ केमा जीवित भइरहेको छौँ, केमा बसिरहेको छौँ भन्ने कुरो त हामीले पहिला स्वीकार गर्नु पऱ्यो नि त। तर तपाईँको बारेमा मैले केही भनिदिन्छु अनि तपाईँले मक्ख परेर मलाई दुई पैसा दिनु होला नदिनु होला, त्यो एउटा त्यस्तो मात्रै आशा राखेर गरिने काम चाहिँ अलिकति ठिक होइन कि जस्तो लाग्छ। किनभने जो कुरा सत्यसँग जोडिनको लागि प्रकृतिसँग जोडिनुपर्छ, तत्त्वसँग जोडिनुपर्छ, ती कुरा मात्रै सत्य हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ।
अब यदि कोही मान्छे डिप्रेसनमा छ भने ऊ डिप्रेसनबाट मुक्त हुनलाई कति समय लाग्छ तपाईँले गर्ने, तपाईँले दिने सेवाबाट, त्यो प्रविधिबाट?
अब यस्तो छ, यसको चाहिँ 21 दिन, 41 दिन, 31 दिन भन्ने हुन्छ होइन। मैले सिकाउने त लगभग 3 दिनको हुन्छ। 3 दिन भनेको यो रेकीबाट मैले एउटा अब उहाँले चाहिँ एउटा दीक्षा लिइसकेपछि दीक्षाबाट चाहिँ उहाँहरू त्यो संस्कारमा प्रवेश गर्नुहुन्छ होइन। फेरि यदि उहाँहरूले चाहिँ त्यो कुरा कोही कोही त 1 दिन 2 दिनमा पनि ठिक हुनुहुन्छ होइन, औषधि खानु पर्दैन।
औषधि खान पर्दैन?
औषधि तपाईँ किन अमेरिकादेखि आएर ठिक हुनुभएको पनि छ हेर्नु है, तर त्यो कुरालाई निरन्तरता गरेको चाहिँ कमले मात्रै छ है। फेरि मैले एउटा कुरा के भन्छु भने यो हिलिङ भनेको चाहिँ हामीले गरेको हिसाबले 15 दिन 20 दिन ठिक हुँदो रहेछ है, अनि फेरि त्यो कुराहरूबाट चाहिँ उहाँहरू चाहिँ त्यो क्रिया गर्न छोडिदिनु हुँदो रहेछ अनि बल्झिँदो रहेछ कि फेरि त्यो कन्टिन्युटी हुनु पऱ्यो।
ए कन्टिन्युटी हुनु पर्यो।
त्यो पनि मैले देखेको छु, किनभने मैले भनिरहेको छु नि त, समस्या भनेको त अब मैले सबै क्रेडिट लिन खोजेको पनि होइन हेर्नु होइन।
होइन।
किनभने मैले पनि जो मान्छेहरू देखिरहेको छु, मलाई अघि पनि ग्रिसबाट फोन आइरहेको थियो होइन, ग्रिसबाट एकजना भाइले एकजना बहिनीले अस्ति मसँग 3-4 दिन क्लासहरू गर्नुभएको थियो। अनि उहाँहरूको राम्रो भइरहेको थियो, 3 महिनासम्म सब ठिक ओके, अब चाहिँ हामी केही अगाडि बढ्ने राम्रो गर्ने मार्गदर्शन भयो हामीले पायौँ भनेर उहाँहरूले फिल गर्नु भएको थियो। फेरि मलाई हिजो अघि पनि एकजना उहाँ त्यही बहिनीले फोन गर्दै हुनुहुन्थ्यो, त्यो जो भाइ हुनुहुन्छ उहाँ चाहिँ अलिकति अझै मरौँ मरौँ कि क्या हो जस्तो लाग्यो भनेर फेरि केही भयो के गर्नुपर्छ गुरु भन्दै हुनुहुन्थ्यो। यसको मतलब के भयो भने जो मान्छेले चाहिँ एउटा एकचोटि उपचार गरिसकेपछि त्यो कुरालाई चाहिँ के हुन्छ भने कन्टिन्यू चाहिँ गर्नु पऱ्यो कि कन्टिन्यू गर्नु पऱ्यो जबसम्म उहाँहरू पूर्ण रूपमा ठिक हुनुहुन्न। म सधैँ सिकाएर बस्ने त होइन होइन, किनभने मैले त एउटा कोर्स हुन्छ नि, त्यो कोर्समा मैले यति दिन 3 दिनको कोर्स मैले गराइन्छु, 3 दिनपछि उहाँहरूले 21 दिन पुर्याउनु पऱ्यो, 21 दिनमा पछि उहाँहरूको अनुभव मलाई सुनाउनु पऱ्यो, अनि म ठिक हुनुभयो भएन मैले 21 दिनसम्म मलाई अब्जर्भ गर्ने हो होइन।
होइन।
अनि त्यसपछि 21 दिनमा भएन भने 41 दिनसम्म नै उहाँहरूले गरिरहनु पऱ्यो, अनि 41 दिनसम्म गरेपछि उहाँहरू के हुन्छ पर्फेक्ट हुन्छ, तर गर्न चाहिँ छोड्नु भएन,
ए उहाँको लाइफ टाइमभरि त्यो
लाइफ टाइमभरि होइन, जबसम्म ठिक हुनुहुन्न सधैँभरि गरिरहनु पर्छ।
होइन बल्झिन्छ भन्नुभयो नि त।
जस्तो मैले तपाईँलाई भनौँ न, मैले तपाईँलाई हिल गर्ने कुनै एउटा युनिभर्ससँग केही गरेर तपाईँलाई मैले केही चिज गरिरहेको हुन्छु नि त हो। अब यो चिज गरिरहने त अब क्रिया हुन्छ, मैले त उहाँहरूलाई सिकाउने त्यो गराउने मन्त्र तन्त्र यन्त्र सब दिने त त्यही बेलामा हुन्छ नि त, त्यही समयमा हुन्छ नि त होइन।
हो।
त्यो उहाँहरूलाई जुन सिकाइएको कुरा चाहिँ उहाँहरू ठिक नहुन्जेलसम्म चाहिँ गर्नु पऱ्यो।
त्यो
घाउहरू पनि त्यही त हो नि, दुखाइ तपाईँको यहाँ दुखाइ चाहिँ तबसम्म यो दुखाइ तपाईँले खेप्नुपर्छ जबसम्म त्यो निको हुँदैन कि, निको भइसकेपछि त सकियो त, त्यो निको गराउने काम हो कि हिलिङ भनेको।
हो सक्यो। ठिक छ गुरु, हामी उसो त भिडियोको अन्त्यमा छौँ। सँगसँगै भिडियोको अन्त्यमा जाँदा जाँदै यो भिडियो हेरेर बस्ने दर्शक र तपाईँले सेवा दिन सक्ने कुन कुन हुन् र कुन कुन माध्यमबाट फेरि एकचोटि हजुरको सम्पर्क भनिदिनु होला र के के उपचार हुन्छ त्यो पनि भनिदिनु।
ए सबैमा नमन होइन। यो मैले चाहिँ मेरो अङ्क ज्योतिष न्युमरोलोजी फेङसुई भन्छ होइन, यसमा मैले धेरै पढाउँछु पनि, मसँग पढ्नु पनि भएको छ धेरैले होइन। अब यहाँहरू पनि पढ्न चाहनुहुन्छ भने एउटा त मैले टिचिङ गर्छु, अर्को चाहिँ अब प्रिडिक्सन भनेको अब अङ्क ज्योतिषै हिसाबले उहाँहरूको अब कति त आउनुहुन्छ हेर्नु, अब पढ्यो पढ्यो गऱ्यो गऱ्यो, अब अगाडिको बाटो नै अन्यल के, अगाडि बढ्ने बाटै देखिरहनु भएको हुँदैन भनेपछि यो समयको काल परिस्थितिले यो गर्छ, यस्तो भइरहेछ, यसरी अगाडि बढ्नुहोस् भन्ने कुराहरू लिनको लागि सोध्नको लागि पनि आउनुहुन्छ। कति कसैको नाम परिवर्तन पनि गराइन्छु मैले हेर्नु होइन, जस्तो नाम परिवर्तन गरेर पनि धेरैको राम्रो उन्नति भएको छ है। अनि त्यसपछि अब तपाईँको उहाँहरूको लक्की नम्बर भयो, लक्की कलरहरू भयो होइन, यस्तो खालको लुगा लाउने के गर्ने भन्ने खालको कुराहरू पनि अन्यल हुँदो रहेछ। यो सबै कुराहरू अब ज्योतिषीय हिसाबले चाहिँ यहाँहरूको कुनै समस्यामा छु त्यहाँ गएर मेरो समाधान हुन्छ है भन्नुहुन्छ भने पक्का पनि मसँग आएर त्यो खालको समस्याहरू समाधान हुन्छ। अनि अर्को चाहिँ तन्त्रमा जस्तो कसैलाई काला जादु, ब्ल्याक म्याजिक होइन, जति गर्दा पनि जति प्रयास गर्दा नि नभएको रोकिएको कामहरूको लागि पनि आउनुहुन्छ। त्यसको लागि पनि तान्त्रिक पूजाहरूको क्रिया हुन्छ, औँसी पूर्णिमामा गरिन्छ नि, जुन एउटा मसान काहीँ न काहीँ भनौँ न जङ्गलमा काहीँ न काहीँ गर्ने क्रियाहरू हुन्छ, त्यसको लागि पनि त्यो चाहिँ कुण्डली हेरेपछि थाहा हुन्छ। कुण्डली र समस्या हेरेपछि तान्त्रिकबाट गर्ने कि वैदिकबाट गर्ने भन्ने चाहिँ उहाँहरूको हेरेपछि थाहा हुन्छ होइन। त्यसको लागि पनि यहाँहरू सम्पर्क गर्न सक्नुहुन्छ। अनि यहाँहरूले चाहिँ भनौँ न विशेष गरी चाहिँ यो हिलिङको जुन पद्धति छ होइन, जस्तो हिप्नोटिजम, काहीँ दुखाइहरूभित्र चाहिँ रोगले दुखाइ सहन नसकेको अवस्था, अनि कसैलाई चाहिँ अब भनौँ न एउटा मरु मरु लाग्ने यही नै कुरा हो कि हामीले भनिहाल्यौँ होइन। कसैलाई चाहिँ अब मेरो एकदम अन्धकार, भविष्य नै अन्धकार देखिने, बाँचिरहेको पनि थाहा नपाउनेहरूको लागि पनि मैले त्यस्तालाई चाहिँ काउन्सिलिङ गरेर समस्याहरू समाधान गर्ने गर्छु होइन। म चाहिँ अहिले पुरानो बानेश्वरमा छु, मसँग सम्पर्क गर्न चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर 9841339246 हो। यही नम्बरमा यहाँहरूले वाट्सएप अथवा भाइबर पनि गर्न सक्नुहुन्छ।
हस्, समय समाप्तको लागि धन्यवाद।
हस्, नमस्कार, नमस्कार।